नमस्कार, जय श्रम अभिवादन। म समिक्षा गुरुङ यति बेला म काठमाडौँबाट बोल्दैछु। सानो भिडियो बनाएको छु, आज एकदमै खुसीको भिडियो बनाउँदैछु है। आज यो डायरी किन लिएर आएको होला समीक्षाले भनेर सोच्नुहुन्छ भने यो माया मेरो गृह जिल्ला स्याङ्जाको माया हो है। किनकि श्रम संस्कृति पार्टीलाई त माया गर्नुहुन्न होला अथवा चाहिँ माटोलाई चाहिँ माया गर्नुहुन्न होला मेरो गृह जिल्ला स्याङ्जाले भन्ने मलाई लागेको थियो। यति धेरै हुनुहुँदो रहेछ, एकदमै थ्याङ्क्सफुल हजुरहरूलाई है। म छिट्टै अब चाहिँ मेरो गृह जिल्ला स्याङ्जा आउँदैछु हामी पार्टी विस्तार गर्नको लागि। यति धेरै माया गर्नुहुँदो रहेछ। समीक्षालाई होइन माया गर्ने, आखिरमा कसलाई हो त भन्दा श्रम संस्कृति पार्टीको माटो चिन्ह, चुनाव चिन्ह माटोलाई माया गर्नुहुँदो रहेछ। यो देश अब राम्रो व्यक्तिलाई दिनुपर्छ भन्ने कुरा स्याङ्जावासीलाई पनि थाहा रहेछ। एकदमै थ्याङ्क्सफुल है, किनकि हिजो लगातार फोन आयो, रातभरि पनि मैले 10-11 बजेसम्म पनि 12 बजेसम्म पनि नाम टिपाएकै छु है। र त्यस पछाडि उहाँले सोच्नुभयो अरे बिहान फेरि 5 बजेबाट 4 बजेबाट फोन गर्न सुरु गर्नुभयो। उहाँलाई सोच्नुभयो अरे बेलुका चाहिँ 11-12 बजेपछि फोन नगरौँ होला भनेर सोच्नुभयो अरे। जतिखेर फोन गर्दा पनि हुन्छ 12, 10, 11 बजेसम्म है। म कन्टिन्यू काम गरिरहेको छु। र हिजो थोरै 2 घन्टा हाम्रो मिटिङ थियो, त्यो मिटिङमा हामी अनलाइन मिटिङ बसिराख्दाखेरि अलिकति ढिलो भयो, अर्को पार्टीसँग नि मिटिङ बस्नुपर्ने थियो। मन नदुखाउनु होला, दिदीले कुरा गरेर यता आउँदै आएन नभन्नु होला। हाम्रो लगातार कन्टिन्यू चाहिँ 1 घन्टाको मिटिङमा लगभग 2.5 घन्टा भइगयो, त्यस कारणले गर्दा। र विशेष गरेर स्याङ्जा जिल्लाको सम्पूर्ण माटोमै है, जसले माटोलाई माया गर्नुहुन्छ उहाँहरू चाहिँ अझै पनि हजुर नहिचकिचाइकन आउनुहोस्। मैले नम्बर माथि बायोमा राखिदिनेछु। हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको महासचिव अरायण राईको पेजबाट पनि हजुरले हेर्न सक्नुहुनेछ। त्यसमा मेरो नाम छुट्या रहेछ, मेरो नाम समिक्षा गुरुङ है। सबैले चाहिँ एकदमै सोध्नुभयो कि तपाईँको नाम मेन्सन भएर रहन्छ भनेर। हामी हिजो पार्टी कार्यालय अफिसमा चाहिँ हतार थियो, त्यस कारणले गर्दा पनि होला, केही छैन, पछि मेन्सन गर्नुहुन्छ। मेरो नाम समिक्षा गुरुङ है। र अर्को कुरा चाहिँ स्याङ्जाले चाहिँ कति माया गर्नुहुन्छ त, छँदै छैन होला माटोलाई माया गर्ने भन्ने लागेको थियो मलाई। एकदमै बुझ्नु हुँदो रहेछ है। एक दिनमा, एक रात एक दिनमा यति धेरै भरिसकेको छ कि यहाँनिर होइन। बाटो चाहिएको रहेछ, आउन इच्छा एकदमै रहेछ, तर चाहिँ बाटो खुलाउनलाई समीक्षालाई ढिलो गर्यो, त्यसको लागि I'm sorry. अब हामी हाँक्नुपर्छ, जाग्नुपर्छ, माटोमै बनाउनुपर्छ र हाम्रो श्रम संस्कृति पार्टीको श्रमपिता मान्ने हाम्रो चाहिँ अध्यक्षज्यू हर्क साम्पाङलाई हामीले चाहिँ हर्क साम्पाङज्यूलाई छिट्टै हामी गृह जिल्ला स्याङ्जा ल्याउनुपर्छ है त साथीहरू है। कति खुसी भएको छु। अरू जतिजना हुनुहुन्छ तपाईँहरू नहिचकिचाइकन आउनुहोस्। हिजो कहाँ थियो, म यो पार्टीमा ऊ पार्टीमा न, तपाईँलाई देशलाई माया छ भने आउनुहोस् श्रम संस्कृति पार्टीमा, जसले माटोलाई माया गर्नुहुन्छ। हामी बाँचुन्जेल र मरिसकेपछि पनि त्यही माटीमा बिलाउनुपर्छ, माटोमा बिलाउनुपर्छ। आखिर माटो कसलाई माया नलाग्दो रहेछ र? विदेशबाट यति धेरै फोनहरू आइरहेको छ, तपाईँलाई के चाहिँ आवश्यक पर्छ हामी गर्छौँ है भनिराख्नु भएको छ। यो माया ममता र हौसलाले समीक्षा अझै पनि तपाईँहरूसँग एकदमै स्ट्रङ भएर आउनेछु हजुरहरूको लागि, साथ सपोर्टको लागि, यो देशको लागि साथ सपोर्टको लागि। अर्को कुरा मलाई के फिल भयो भने हाम्रो गृह जिल्ला स्याङ्जाको जति पनि मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बुवा आमाहरू होइन, उहाँहरूलाई चाहिँ गृह जिल्लाबाट अर्को जिल्लामा गएर घर बनाउँदा पनि यति माया गर्नुहुँदो रहेछ, अथवा चाहिँ विदेशतिर बसिराख्दा पनि यति माया गर्नुहुँदो रहेछ। फोन आएको आइछ क्या, जस्तै मैले पोखरामा घर बनाएँ अथवा काठमाडौँ घर बनाएँ नि, आफू जन्मेको हुर्केको ठाउँ यति माया लाग्दो रहेछ है। मैले घर यो ठाउँमा बनाएको छु, तपाईँको स्याङ्जाको एउटा आयो बल्ल, त्यस कारणले गर्दा फोन गरेको। अरे बिचरा कति माया गर्नुहुँदो रहेछ। एकदमै thank you so much हजुरहरूलाई, यति धेरै माया गरिराख्नु भएको छ। फेरि पनि हाम्रो स्याङ्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, भाउजूहरू, नन्दाहरू है र भदा भदैनीहरू सबैलाई आह्वान गर्न चाहन्छु म। माटोलाई जतिजनाले माया गर्नुहुन्छ हजुरहरू कन्ट्याक्टमा आइहाल्नुहोस् है त, माथि नम्बर राखिदिन्छु है। र हिजो फेरि पनि म थोरै मिटिङ हजुरहरूसँग यता बस्ने भन्ने थियो, अरू साथीहरूसँग 3-4 ग्रुप छ, त्यसमा अलिकति एकजना ग्रुपसँग म एटेन्ड हुन सकिनँ, किनकि अलिकति लङ टाइम हामी चाहिँ मिटिङ बस्यौँ है त। ल अब चाहिँ यति भन्दै फेरि पनि हजुरलाई जय माटो जय देश, जय हर्कपत। स्याङ्जालाई माटोमय बनाउनुपर्छ। अब माटोलाई चिनेर भोट दिनुहोला सबैजनाले। माटो भनेको हाम्रो इम्पोर्टेन्ट चिज हो हरेक व्यक्तिलाई। स्वच्छ मनले भ्रष्टाचारलाई शून्य गरेर, भ्रष्टाचारलाई जिरो गरेर यो देशलाई बनाउने एउटा सङ्कल्प राखेको छ श्रम संस्कृति पार्टीले। यो पक्कै पनि हुन्छ। माटो चिन्हलाई भोट दिन नभुल्नुहोला, माटो चिन्हलाई नबिर्सिनुहोला। माटो चिन्हमा आउनको लागि तपाईँ म माथि नम्बरमा राखिदिनेछु, नम्बरमा कन्ट्याक्ट गर्नुहोला। 9813855999, त्यसमा हजुरले वाट्सएप भाइबर गर्न सक्नुहुनेछ। जतिजना मसँग यहाँ आइसकेको छ, मेरो मुटुमा आइसकेको छ, यो देशको लागि माया गर्नुहुने मेरो प्रिय मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय श्रम अभिवादन।